कुरु भो जानितास्मत्छन्दः। तदैतत् लोकं क्रान्तवन् चरणयोर्मङ्गलं गत्वा ततो दक्षिणलङ्कां नाशितवन् शक्तेर्मङ्गलं नाशित विनाशाय शकटं पादेन ताडितवन् कीर्तेर्मङ्गलं वत्सं यष्टीकृत्य प्रक्षिप्तवान् कटकयोर्मङ्गलं पर्वतं सत्त्वीकृत्योद्धृतवन् गुणस्य मङ्गलं जित्वा विरोधं निर्वर्त्य तद्हस्तकुन्तस्य मङ्गलमित्येवं शौर्यमेवाशास्य परिकरमादातुं वयमागच्छामः। कृपां कुरु भो जानीतास्मत्छन्दः। जगज्जननी माता श्री गोदामाजीले समस्त सखीहरू र समस्त आफ्नो व्रतलाई पूर्णता दिँदै दिँदै भगवान श्री हरिका दिव्य श्री मन्दिरमा गएर हिजो भगवानलाई धर्म सिंहासनमा आह्वान गर्नुभएको थियो। प्रभु, हजुरले धर्म सिंहासनमा आएर विराजमान भएर कृत्याकृत्य विवेकपूर्वक संसारका सबैलाई उचित पुरस्कार र दण्डको व्यवस्था गर्नुभयो भने संसारमा शान्ति सुव्यवस्था कायम हुन्छ। त्यसकारण हजुरलाई धर्मसभामा आएर त्यो दिव्य सिंहासनमा विराजमान भएको देख्न चाहन्छौँ भने त्यो माग गरेको हुनाले गोपीहरूको यो व्यामोह भगवानका प्रतिको अत्यन्त अधिक प्रेमलाई देखेर भगवान चाहिँ आफ्नो दिव्य उता शय्याको सिंहासनबाट अर्थात् आफ्नो स्थानबाट दिव्य भूमिबाट जगत कल्याणार्थ यस प्रकारले उहाँबाट हिँडेर आउँदै गर्नुभएको देख्नुभयो र अनि त्यसपछि देख्दाखेरि उनीहरूलाई मनमा कस्तो लाग्यो भने ओहो भगवान हाम्रा निमित्त यत्रो कष्ट गरेर हाम्रो प्रार्थनालाई सुनेर आउनुभयो, हाम्रो यो सौभाग्य हो। तर हाम्रो सौभाग्य हो, तर हामीले कति दुःख दियौँ त भगवानलाई। हामीले आफ्ना दुःख दूर गर्नका निमित्त भगवानलाई धेरै दुःख दियौँ हामीले त। ओहो भगवानलाई कष्ट भयो भनेर दयाले आर्त हृदय भएको हुनाले भगवानका प्रति अत्यन्त प्रेमले परवश भएर दया लागेर यस्ता प्रकारको प्रेम करुणा भगवानका प्रति यस्तो प्रकारको जाग्यो उनका मनमा। र अब के गर्ने त, के गर्न सक्छौँ त हामी त भगवानको लागि केही गर्नै सक्दैनौँ, दुःख दिइहाल्यौँ। यहाँ आफ्ना दुःख दूर गर्नका निमित्त भगवानलाई बोलायौँ हामीले, धर्म सिंहासनमा आएर बसिदिनुहोस्, हाम्रा प्रति हेरिदिनुहोस् भनेर हामीले बोलायौँ। आउनुभयो, उहाँबाट आउनुभयो। भगवानको अवस्था कस्तो विचित्र छ, त्यो अवस्थालाई देखेर डर लाग्यो। नरम कोमल चरणहरू भएका भगवान चाहिँ चरणले चल्दै चल्दै पृथ्वीमा टेकेर आफ्नो उहाँ माथिबाट बिस्तारबाट उठेर यसो आफ्नो सिंहासनबाट उठेर तिनीहरूको लागि सभामा अध्यक्ष बन्नका लागि उहाँबाट हिँड्न लाग्यो। ती कोमल चरणलाई देखेर मन खान लाग्यो उनीहरूको। हो यति कोमल चरण यस्तै कठोर भूमिमा हिँडेर हाम्रा निमित्त आउँदै हुनुहुन्छ, अब कति दुःख भयो भगवान्लाई, हामीले त दुःख दियौँ भनेर अब त्यस्तो प्रकारको प्रेम उमडेर उनी भन्दैछन् कि धेरै याद आयो उनीहरूलाई। ती सबै अवतारहरू जति भगवान्ले लिनुभएको छ, जुन जुन अवतारहरू लिएर भगवान्ले हाम्रा निमित्त उपकार गर्नुभयो, जुन जुन युगमा हरेक युगमा ती युगहरूका सबै भगवान्का अवतारहरू हाम्रा प्रति गरेको उपकार याद आउन लाग्यो। त्यो याद आएर सबभन्दा पहिले त्रिविक्रम भगवान्को याद गर्दै हुनुहुन्छ। बलिराजाको यज्ञमा जानका निमित्त त्यसरी हजुर प्रवेश गर्नुभयो, लोकलाई क्लान्त गरेर सारा लोकलाई नाचेर नापेर यस प्रकारले सबै लोक आफ्नो अधीनको लोक हो भनेर यस प्रकारले ती दुष्टहरूबाट छुटाउनका निमित्त लोकलाई नाप्नुभयो। त्यतिखेर त्यो लोकलाई नाप्नका निमित्त जो चरण बढाउनु भयो, त्यो बढाउँदा कति दुःख भयो होला, ती चरणको मङ्गल होस् मङ्गल होस् भनेर त्यसमा कुनै कष्ट नहोस् भन्न लाग्यो, त्यो मङ्गलको कामना गर्दा। त्यति बेला नि भगवान्ले भन्नुभयो, नै चिन्ता नगर, त्यसको मैले त्यस बेला पनि केही न केही मलाई शान्ति दिने थिएँ, तिमीहरूले चिन्ता गर्नु पर्दैन भन्दाखेरि फेरि अब भगवान् रामावतारको याद आएर हो दक्षिण लङ्काको नायक त्यो निशाचर रावणलाई मार्नका निमित्त दण्डकारण्यका वनमा हिँड्ने ती चरणको कसका लागि त भन्दा हामीहरूका लागि, ती चरणको मङ्गल होस् भन्न लाग्यो। विनाशाय शकटम पादेन ताडित, सानो 3 दिनको 4 दिनको उमेरमा शकटासुर बनेर आयो। सानो बालकले गुणा त्यसै चरण यस प्रकारले प्रहार गर्ने बहाना, रोदन गर्ने बहाना बनाएर त्यो शकटासुरलाई चाहिँ पाद प्रहार गरेर तोड्नुभयो। कति चरणमा त्यो चोट लाग्यो होला त्यो दुष्टलाई मार्नका लागि, ती चरणको मङ्गल होस्। लट्ठी जस्तो बनाएर त्यस प्रकारले एउटा वत्सासुर नाम गरेको असुर आएको थियो, त्यसलाई लट्ठी जस्तो समातेर यसरी घुमेत्र घुमाए जस्तो गरेर त्यसलाई मार्दाखेरि कति कष्ट भयो होला। त्यस्ता प्रकारका कटकहरूको मङ्गल होस्। हामीहरूको रक्षाका निमित्त इन्द्रले गरेको क्रोधबाट जोगाउनका निमित्त पर्वतलाई छाता जस्तो बनाएर 7 दिनसम्म एक हातमा उठाएर उभिराख्नुभयो। हाम्रै रक्षाको निमित्त कति दुःख भयो होला त्यति। हामीले कति दुःख दियौँ, हामीलाई केही त गर्न सकेनौँ हामीले, तर हजुरका लागि हजुरलाई दुःख मात्रै दियौँ सधैँ। त्यो हाम्रो लागि तपाईँले यति दुःख उठाउनुभयो प्रभु, हजुरका ती गुणको मङ्गल होस्। कति वात्सल्य गुण, सौलभ्य गुण, साम्य गुण, यस्ता प्रकारका गुणले हामीलाई यसरी बार बार रक्षा गरेको छ, ती गुणहरूको मङ्गल होस्। विरोधलाई जितेर यस प्रकारले सबै विरोध गर्ने कति भए, हजुरले अवतार लिएर यति दुःख गरेर हामी संसारका बिचरा आफ्नो कर्मले फँसेका व्यक्तिहरूलाई उद्धार गर्न हजुर यहाँ आउनुभयो। हामी अज्ञानी मूर्खहरूले कहिले बुझेनौँ, दुर्योधन आदिहरूले बुझेनन्, कोही कोही त हामी नै वासुदेव हौँ भन्दै आए, कसैले के भने कसैले के भने, कंसले त जेलै हाल्यो, हाल्न खोज्यो, दुनियाँ गयो, यस्ता यस्ता अपराधीहरूको उल्टै हजुरले त्यत्रो गर्नुभयो, तर हामीले गुण हेर्न सकेनौँ हजुरमा, अझ दोषै खोतल्यौँ, के छ कमी के छ कमजोरी भन्दै त्यतैतिर ध्यान दियौँ हामीले, तर उल्टा उल्टै गऱ्यौँ हजुरका लागि, कुरा पनि उल्टै गऱ्यौँ, सोच पनि उल्टै गऱ्यौँ, विचार पनि उल्टै गऱ्यौँ। त्यस्ता विरोधहरू जति छन् ती विरोध पनि गर्दै गर्छन् बिचरा, अज्ञानी हुन् भनेर हाम्रा ती विरोध गर्ने पापहरूलाई पनि क्षमा गरिदिएर, अवगुणै देख्ने हाम्रा अवगुणी पापहरूलाई पनि क्षमा गरिदिएर तिनलाई जितेर भन्दै गर्नु बिचरा अज्ञानी छन्, जानेका छैनन्, बुझेका छैनन्, जे पाए त्यही बोल्छन्, उनीहरूको रुचि अनुसारको उनीहरूको सोच अनुसारको भएन होला, अनि उनीहरूले उपद्रव गर्न पाएनन् होला, केही न केही अप्ठ्यारो पऱ्यो होला, त्यही कारणले बोले बोल्न दियो भनेर ती सारा विरोधका शब्दहरू वचनहरू कति कठोर हुन्छन्। बरु घाउ लट्ठीले चुटेको अथवा कुनै हतियारले काटेको घाउ बरु केही दिनमा ठिक हुन्छ, तर वाणीले लगाएका घाउहरू, उसका व्यवहारले लगाएका घाउहरू जीवनमा कहिल्यै पूर्ति हुँदैन। हामी अपराधीहरूले कति घाउ लगायौँ, कति नराम्रो बोल्यौँ हजुरका प्रति, कति नराम्रो सोच्यौँ हजुरका प्रति, उल्टै हाम्रै उद्धार गर्न आएका, हाम्रै कल्याण गर्न आएका हजुरको ती गुणहरूलाई बिर्सेर उल्टै नराम्रा नराम्रा दोष हेरेर वचन लगाए, ती वचनका घाउहरू पनि सहिदिनु भयो हजुरले, पचाइदिनु भयो। ती वचनका घाउहरूलाई पनि सहेर पचाएर ती विरोधहरूलाई जितेर भन्दै गर्छन् बिचरा। यी यस्तै अज्ञान छन्, बुझेन र त्यही अज्ञानका कारणले त दुःखमा परेका छन्, त्यही भएर यी दुःखमा परे उनकिन यिनको उपाय छैन, बुद्धि नष्ट भइहाल्यो भनेर त यिनको उद्धार गर्न आएको छु भने मैले पचाउनु पर्छ भएको भन्न देऊ यिनीहरूलाई, जेसुकै भन्छन् भन्न देऊ, जेसुकै सोच्छन् सोच्न देऊ, तिनका सोचाइले, तिनका बुझाइले र तिनका भनाइले मैले घाउ लागेर यस प्रकारले तर्सेर भाग्नु हुँदैन, यिनको कल्याणै गर्नुपर्छ मैले भनेर कति दया गरेको हाम्रा प्रति। त्यस्ता अवस्था, यस्ता अपराधीका प्रति पनि यस्तो दया गर्नेवाला हजुरको सधैँ मङ्गल होस् र हजुरको शौर्य मङ्गल पराक्रम लिएर हातमा सानो भाला लिएर हिँड्ने र गाईको सबैको रक्षा गर्नका निम्ति हिँड्नेवाला त्यो सुदर्शन अवतार जो भाला छ हजुरका हातमा, त्यो भालाको पनि मङ्गल होस्, हजुरका शक्तिको मङ्गल होस्, यस्ता शौर्य पराक्रमको हजुरको मङ्गल होस् र हामी यसरी हजुरको मङ्गल गाएर हजुरका ती हामीले गरेका अपराधहरूको क्षमा याचनापूर्वक हामी केही न केही माग्नै आउने त हामीहरू मगन्ते त भइहाल्यौँ, के रहेछ र हामीसँग अधुराहरू, अपुराहरू, केही नपुगेकाहरू, केहीले पनि नपुग्नेहरू, जे पनि चाहिन्छ हामीलाई त जे पनि खोज्छौँ र त्यही माग्न आएका छौँ हामीहरू। परिकरहरू केही हामीलाई आवश्यक कुराहरू छन्, यो लौकिक वातावरण मिलाउनका निमित्त लौकिक जनहरूका लागि र पारमार्थिक मुक्तिको इच्छा गर्ने मुमुक्षु जनहरूका लागि आवश्यक जो जो चिजहरू छन् ती चिजहरू हामी माग गर्दैछौँ, लिस्ट हामीले तयार पारेका छौँ। यो हाम्रो मागहरू सुनिदिनका लागि त्यो सभामा आइहाल्नुभयो, विराजमान भएर हाम्रा फिरादहरू, हाम्रा मागहरू सुनिदिनुहोस् प्रभु भनेर आज भगवान्सँग यस्ता प्रकारले विनम्रतापूर्वक सबै त्यो दयाले आर्द्र हृदय भएर भगवान्का प्रति हामी त आछि कस्ता रहेछौँ हामी त भनेर आफ्नो नैत्य अनुसन्धान गरेर हामीले हाम्रा लागि आएको, हाम्रो लागि उपकार गर्ने उपकारका दोष मात्र हेऱ्यौँ र कुनै प्रकारले गुण हेर्न सकेनौँ र उनको लागि हामीले केही गर्न सकेनौँ। हाम्रा लागि उनले यति गरे, हामी अब कहिले त्यो भगवान्को ऋणबाट हामी कहिले उऋण हुन सकौँला, कहिले पनि सक्दैनौँ भन्ने किसिमको एउटा भित्रबाट हार्दिक प्रेमले युक्त भएर गोपीहरूले यसरी माग गर्दैछन्। भगवान्ले भित्र धर्मसभाबाट उठेर आउनुभयो, यिनीहरूका कुराहरूलाई सुनेर आउन लाग्नुभयो। त्यस प्रकारले गोपीहरूले बाहिरबाट यस्तो प्रकारले मङ्गल कामना गरेको, हरेक हरेक अवतारहरूका बारेमा सोचेको मङ्गलको कामना गरेको सुनेर भगवान्ले भन्नुभयो, ए मेरा प्यारा गोपीहरू हो, तिमीहरूले त्यति दुःखी हुनु पर्दैन, केही छैन, मलाई त्यस्तो दुःख भएको छैन, त्यस्तो अप्ठ्यारो केही भएको छैन, चिन्ता नगर। हरेक अवतारमा मेरा मङ्गल कामना गर्नेहरू छन् यहाँ। हामीले आरती गर्ने क्रममा भगवान्को दर्शन गरेर भगवान्का सारा अङ्ग प्रत्यङ्गहरूको, भगवान्को सारा सौन्दर्यको सबै कुराहरूको रूप दिव्य माधुर्यताको अनुभव गर्नका निमित्त हामी आरती गर्छौँ। बत्ती बालेर भगवान्को उज्यालो गरेर कहाँ कुनै अङ्ग छुटिहाल्छ कि, भगवान्को कुनै अङ्गको सुन्दरता, कुनै गुणको हाम्रा मनमा प्रवेश गराउनमा त्यो अवरोध हुन्छ कि भनेर त्यहाँ बत्ती बाल्ने त्यसका लागि। त्यो आरती गर्नु भनेको त्यो बत्ती बाल्नु कुनै धर्मले होइन, त्यो धारणा गर्नका निमित्त त्यो परमात्माका हरेक मुहार कस्तो छ, नासिका कस्तो छ, कान कस्तो छ, कुण्डल कस्तो छ, नेत्र कस्ता छन्, कुन दृष्टि कसरी हेर्दै हुन्छ, कति मन्द मुस्कान छ, कति माधुर्यता छ, श्रृङ्गार कस्तो छ, भगवान्का हरेक अङ्ग अङ्गमा लगाएका चिजहरू सबै दिव्य हुन्छन्। तिनीहरू सबैको अनुभव गर्नुपर्ने र त्यो सबैलाई हृदयङ्गम गर्नका निमित्त नै हामीहरूले त्यो उज्यालो गरिएको हो। अब हामीहरूले त्यो बत्ती बाल्नु धर्म मानिदिन्छौँ र मरि मरि कथा सुन्ने बेलामा पनि तिनीहरू बत्ती काटेर अनि त्यस पछाडि कसरी हुन्छ तिनीहरू बत्ती काटेर बत्ती बाल्यो भने त भइहाल्यो धर्म भन्छौँ। बुझ्न चाहिँ बुझ्न चाहँदैनौँ क्या हामीहरू, के का लागि हो त्यो बत्ती, के का लागि हो त्यो धुप, के का लागि हो त्यो सबै कुराहरू, के धारणा गर्नुपर्ने हो, के सिक्नुपर्ने हो पूजा, के के चिज हामीले बुझ्नुपर्ने हो, धर्म कसरी धारण गर्नुपर्ने हो, यतातिर हाम्रो बढी ध्यान हुँदैन। ध्यान चाहिँ बाहिरी क्रियाकलापहरूमा बढी ध्यान हुन्छ। जो भित्र राख्नुपर्ने चिजहरू, जो भित्र सोच्नुपर्ने चिजहरू, जो आन्तरिक सुधारका निमित्त गर्नुपर्ने क्रियाकलाप हुन्, ती सबै अन्ध छौँ हामी। आँखा चिम्मो छ, त्यसरी ध्यानै छैन, आँखा खुलेकै छैन त्यतापट्टितिर। बाहिरका क्रियाकलाप दौडिनेमा ठिक्क छौँ, फुल पूजाहरू इत्यादि गरेर भइहाल्छ भन्नेमा सम्झेका छौँ, अर्चना इत्यादिहरू गरिदियो भने भइहाल्छ भन्ने त्यो सम्झेका छौँ। भावनात्मक रूपमा परमात्मासँग जोडिन कनेक्टेड हुन हामीहरू चाहिँ सकिरहेका छैनौँ।
कुन रूपमा चाहिँ भगवानसँग हामी जोडिनु पर्छ, जसरी एकदम गाढ भएर संसारसँग जोडिएका छौँ, हामी घरसँग जोडिएका छौँ, परिवारसँग जोडिएका छौँ, धन सम्पत्तिसँग जोडिएका छौँ, आफ्ना मनका इच्छा आकाङ्क्षाहरू पुरा गर्नतिर मरिमेटी गरिरहेका छौँ। अहिले हामीहरूलाई भन्ने हो भने भगवानका निमित्त के गर्नु पर्यो भने हामीलाई डर लाग्छ, के हो के हो, कता हो कता हो, कहाँ बबाल हो, याद बेकार भयो भने जस्तो मान्छौँ। तर आफ्ना आवश्यकता पूर्ति गर्नु पर्यो भनेदेखि हामीहरू 10 दिन काहीँ दुःख गरेर काम गरेर कमाएर भने त्यो आफ्ना आवश्यकताका चिजहरू पुरा गरिहाल्छौँ। आफ्ना सुखका लागि, दुनियाँका सुखका लागि चाहिने बटुल्ने चिजहरू पाउनु पर्यो भने, कमाउनु पर्यो भने हामी जे पनि गर्न तयार हुन्छौँ, जहाँ पनि गर्न, जसो गरेर भए पनि, जसले पनि गरिरहेको छ। मुसा बिराला किरा कमिलादेखि लिएर मनुष्य पर्यन्तका सबै जीवहरू स्वार्थी छन्। ती स्वार्थ आफ्ना निमित्त गर्नु पर्यो भने जे पनि गर्न सक्छन्, तर भगवानका निमित्त उपकार परोपकार गर्ने हाम्रा प्रति जो परोपकार छन् उनका प्रति हामी गर्नका लागि सक्दैनौँ। त्यसो भएको हुनाले यी भावनाहरू सबैलाई बिर्सेर ओ भगवानले गरेको कृत उपकारका प्रति यिनीहरूले सम्झेको हुनाले भगवान त्यहाँबाट निक्लिन लाग्यो। निक्लेर बाहिर आउँदाखेरि भगवानका चरण जसै पृथ्वीमा पऱ्यो उनीहरूलाई चाहिँ एकदम छाती पोल्न लाग्यो गोपीहरूको प्रेमले। ओहो हामीले कति दुःख दियौँ, हेर्नु न, भगवानले हामीले पाप गर्ने बेलामा त भगवानलाई सोधेर गरेको हुँदैन, उपद्रव गर्ने बेलामा त भगवानलाई सोधेर गरेको हुँदैन, भगवानले भनेर गरेको पनि होइन। नराम्रा नराम्रा कर्म गरेर जे जे नगर भनेको थियो तिनै तिनैमा रुचि राखेर, जे जे नराम्रो हो भनेको थियो तिनै तिनैमा रुचि राखेर हाम फाल्ने आफै हामीहरू, अनि हाम फालेर हातगोडा भाँचिएर दुखी हुने हामीहरू आफै आफ्नै कर्मले गर्दाखेरि, अनि रोएर कराएर बसेका उठ्नै नसक्नेहरूलाई दया गरेर ल यो बिचराहरू मर्ने आँटे, अब यिनीहरूको उपाय केही पनि छैन भनेर दया करुणा इत्यादि गरेर आउने भगवान आएर यहाँ अवतार लिएर कहिले माछो बन्नु पर्यो, सारा शरीर कति दुर्गन्ध आउँछ माछालाई, माछा राखेको ठाउँमा जानै सकिँदैन। त्यस्तो प्रकारको त्यो दुर्गन्धी आउने माछाको शरीर मत्स्य अवतार धारण गर्नु, कछुवा जस्तो शरीर धारण गर्नु, त्यो मन्दराचल जस्तो पर्वत आफ्नो पिठ्यूमा राखेर घोट्नुभयो। त्यो समुद्र मन्थन गर्दा 14 रत्न दुनियाँलाई चाहिन्छ, अमृत चाहियो, सबै चाहियो, विष चाहियो, कामधेनु गाई चाहिए, अथवा उच्चैःश्रवा घोडा चाहियो, अनि त्यसै गरी ऐरावत हात्तीहरू चाहिए, हरेक प्रकारका यी सबै चिजहरू, सब चिज चाहिए, सामग्रीहरू, अनि अप्सराहरू चाहिए, सबै दिव्य दिव्य चिजहरू जति रत्नहरू त्यहाँबाट निक्ले ती सब निकालेर अमृत चाहियो सबभन्दा पहिला भनेर, अनि त्यो अमृतादिहरूलाई निकाल्नका निमित्त केही उपाय नलागेर दैत्य दानवहरूको सहयोग गर्नका निमित्त मन्दराचल पर्वत डुब्न लागेकालाई आफ्नो पिठ्यूमा घोट्नुभयो। त्यो कति दुख्यो होला। त्यस्तो पिठ्यूमा मन्दराचल पर्वतलाई उठाएर अनि मदानीमा यस्तो त्यो मदानी मन्दराचल पर्वतलाई आफ्नो पिठ्यूमा राखेर घोट्दाखेरि कति घोटियो होला। त्यो समेत गर्नुभयो, तर कसैले बुझेनन् त्यो कुरालाई। अनि त्यस प्रकारले अजित रूप बनेर माथिबाट च्याप्ने तलबाट उठाउने काम गर्नुभयो। अनि त्यो कर्म गर्दाखेरि पनि कसैलाई त्यो के गर्यो भगवान्ले कसैले बुझेन। कति गर्दै हुनुहुन्छ हाम्रा लागि भगवान्ले, कति राम्रो यति सुन्दर संसार दिनुभयो, यति राम्रो आँखा दिनुभयो। नदिया भए कहाँ पाउँथ्यो आँखा, कहाँ किन्न पाइन्छ, कसैले बनाउन सक्यो दुनियाँमा? यत्रो सारा संसार यसलाई देखाउने यो आँखो कसले दिएको? के छ पानीको पोका जस्तो छ, तर यति राम्रो आँखो यहाँ दिएको छ। यस्तो सारा संसार हेरेर हामीहरू आनन्द लिइरहेका छौँ। यो सम्पत्ति कसको हो त? कहीँ मिल्छ, कसैले बनाउन सक्छ? कति उपकार गरेको छ, कसैले सोच्यो यो आँखो भगवान्ले दिएको आँखो? अझ आँखो पनि मात्रै भएर हुँदैन, मरेपछि पनि भगवान्ले छोडिदियो भने त्यो आँखोले हेर्दैन। आफू त्यहाँ आँखामा बसेर आफै बसेर देखाउँदै हुनुहुन्छ संसारमा कति हाम्रा प्रति लागिरहेको। सोच्यो कसैले यो कुरालाई? सोचेन। कति गरेको छ भन्ने कुरा कसैले सोच्छ? त्यो गहिराइमा पुग्छ। कान हेर्नु त केही छैन, छाला जस्तो यहाँ झुन्ड्याएको छ, के छ के छ त्यहाँभित्र के राखिदिएको छ। आफै त्यो कानमा बसेर हेर्नु त एकअर्काका शब्द सुनेर विचार आदान प्रदान गरेर कसले के भन्नु, उसका सुख दुःख आदिहरू सबै कुरा बुझ्ने सुन्ने जान्ने मौका दिएको, यस्तो प्रकारको यति राम्रो कान दियो, के छ त्यसभित्र? मर्या मान्छेले कान त त्यहाँ हुन्छ तर सुन्दैन, किनकि आफू बसेर सुन्ने हो नि त त्यहाँ भगवान बस्नु त्यो कानमा बसेर सुनिदिँदै हुनुहुन्छ, त्यति उपकार गर्नुभएको छ। आँखामा बसेर हेर्दै हुनुहुन्छ, नाकमा बसेर सुनिदिँदै हुनुहुन्छ सुगन्ध दुर्गन्ध आदिहरू, जिब्रामा बसेर हेर्नुहोस् त कुन चिज मिठो तितो टर्रो अमिलो पिरो होइन नुनिलो सबै चिजहरूलाई जिब्रामा बसेर काम गर्दै हुन्छ। अझ पेटमा बसेर भन्छ, के पेटमा आफै बसेर भगवान्ले पचाम्यन्नम चतुर्विधम, त्यो सबै प्राणीहरूको पेटमा पनि बसेर हामीले त खाइदिन्छौँ, काँचो खाइदिन्छौँ, कचिलो खाइदिन्छौँ, तातो अमिलो पिरो सबै खाइदिन्छौँ। त्यसलाई पचाएर त्यसलाई रस रक्तका रूपमा परिणत गरेर सबै शरीरमा बाँड्ने वितरण गर्ने काम कसले गर्दैन? नभए त मान्छे मर्या मान्छेका पनि शरीरमा यसो रसै बनाएर पनि खन्याइदिएपछि भित्र जाँदै जाँदै त्यो खन्यायो भने बाहिर निस्किँदाखेरि त्यो सारा नाडी नसाहरू सबै बन्द भइहाल्छन् भगवान्का बिना। उसको पनि शरीर खुन बन्नुपर्ने मर्छ, त्यसैबाट नङ्ग निर्माण हुँदैछ, त्यसैबाट कपाल निर्माण हुँदैछ, त्यसैबाट छाला निर्माण हुँदैछ, त्यसैबाट मासु हाड सबै चिजहरू बढाइराख्नु भएको छ। ती चिजहरू कसले बढाइदिँदैछ त भित्र गएर? नभए त कोही त्यसै त बढ्दैन त्यो आफै। भनेपछि यी सब यस्ता उपकारहरू गर्ने परमात्मालाई हामीले त दुःख मात्रै दियौँ त के गर्यौँ त हामीले भगवान्का लागि? के गर्यौँ? एकचोटि हरे राम हरे राम भनेर कीर्तन गर्दै भन्दाखेरि अरू बेला गाली गर्न कुरा काट्न त खुब जोरले आवाज आउँछ, कीर्तन गर्नु पऱ्यो भने ताली बजाउन लाज लाग्छ, मुख खोल्नका लागि लाज लाग्छ। भगतजी भनिदिने भने कि साह्रो बेइज्जतै भयो, नाकै काट्ने हो जस्तो मान्छ मलाई। त्योभन्दा ठुलो बेइज्जतै के होइन? भक्त भन्नु भनेको त सबभन्दा ठुलो बेइज्जत, भगवान्को भक्ति गर्नु भनेको त सबभन्दा ठुलो नराम्रो। त्यस्तो लज्जा लाग्छ हामीलाई, शरम लाग्छ। बरु चोरी गर्न शरम लाग्दैन, गाउँ गाउँ बजार बजार घुम्न शरम लाग्दैन, नखाने नखाने चिज अर्काका ज्यान मारेर खानका लागि कतै शरम लाग्दैन।
अर्काको झुटो बोल्न शरम लाग्दैन, अर्काको मन दुखाउन तिता शब्दहरू बोल्नका निमित्त हामीलाई शरम लाग्दैन। शरम मान्नुपर्ने केमा हो त्यसमा चाहिँ कति शरम लाग्दैन, खुलेर आफ्नो मनले गरिरहेका छौँ। तर जेमा शरम नमान्नुपर्ने हो त्यता शरम लागिरहेको छ। किन जान्छौ, कहाँ जान्छौ, के गर्छौ, के हुन्छ त्यहाँ, के पायो तिमीले, कहाँ देखिरहेको छ, कसले देखेर, उल्टा उल्टा सबै कुराहरू कहाँ देख्नु पर्यो, कसले देख्नु पर्यो, दिमाग भयो पो देख्छ नि त। यो संसारको प्रपञ्चमा अनिति गर्दा गर्दै भगवान्बाट टाढा भाग्दा भाग्दै सबै प्रकारका अमङ्गलहरू मात्रै जीवनमा भरेका छौँ हामीले भने, अनि ती जीवनका अमङ्गलहरू कसरी पुरा हुन्छन् त हामीहरूले? त्यस कारणले हामीले त गल्ती गऱ्यौँ बा भनेर अब गोपीहरूले चाहिँ सम्झे। कम्तीमा उनीहरूले सत्सङ्ग पाएको हुनाले, भगवान्का प्रतिको प्रेम बढेको हुनाले, भगवान्को सङ्गत, भगवान्को कृपा दृष्टि प्राप्त गरेको हुनाले भगवान् आसनबाट हामीले बोलायौँ, सिंहासनमा बसेर न्याय गरिदिनु पऱ्यो प्रभु, हाम्रा माग सुनिदिनु पऱ्यो, माग्ने त हामीहरू त अरू के नै गर्न सक्छौँ र भनेर बोलाएको हुनाले ल त भनेर प्रेम परवश भएर भगवान् आउनुभयो। उताबाट चरण जमिनमा राखेर आफ्नो आसनबाट चरणमा जमिन राखेर, जमिनमा चरण राखेर चाहिँ आफ्नो आसनमा बस्नका लागि भगवान् आउँदै हुनुहुन्थ्यो त झट्ट भगवान्का ती गरेका उपकारहरू याद आए गोपीजन। हाम्रा लागि यत्रो दुःख, अखिल कोटि ब्रह्माण्ड नायक, नगर्न सक्ने केही पनि छैन, कोही कमी छ भन्ने होइन, कसैबाट केही चाहिन्छ भन्ने पनि होइन, आपका काम पूर्ण काम हुनुहुन्छ परमात्मा। उनलाई कसैको खाँचो छैन, कसैको जरुरत छैन, कसैले यसो फुल चढाइदेला म खुसी हुँला भनेर यहाँ आउनुपर्ने होइन, कसैले यसो सडे पडेका यसो केही फलफुलहरू केही ल्याइदेला खाउँला, अथवा यसो मिस्री चिनौरीहरू केही त्यस्ता प्रकारका ल्याउला र खाउँला, अथवा कहिलेकाहीँ यसो केही केही भात सात पकाइदेला र खाउँला भनेर त्यो नपुगेर खान नपाएर माग्नका लागि आएको पनि होइन। पूर्ति गर्नेवाला हो, सबैका पूर्ति गर्नेवाला, त्यो अन्न फलाइदिनेवाला, फल फलाइदिनेवाला, फुल फुलाइदिनेवाला, पृथ्वीमा सारा जल पानी इत्यादि सबैको व्यवस्था गर्नेवाला, जीवनलाई धारण गरिदिनेवाला, त्यस्तो शक्ति सम्पन्न नित्यात्मा, मुक्तात्मा, अमलात्मा, विमलात्मा महापुरुषहरूद्वारा, ज्ञानीहरूद्वारा सेवा गरिएको त्यस्तो परमात्मा हो र पनि हामी जस्ता अज्ञानीका बिचमा आउँदा कति दुःख हुन्छ। संसारमा हेर्न सबैभन्दा ठुलो दुःख भनेको त्यो हो, नासमझ मान्छेहरूको सङ्गत भयो भने। सबैभन्दा सम्झिँदैन केही पनि, अज्ञानी छ, कुरै बुझ्दैन, जतिखेर पनि राम्रो भने उल्टै नकारात्मक सोच भएको छ, त्यो व्यक्तिसँग बस्नु पर्यो, त्योसँग जीवन बिताउनु पर्यो भने त्योभन्दा दुःख अर्को केही पनि हुँदैन। बरु खान नपाएको दुःख त्यति हुँदैन, बरु अरू चिज लगाउन नपाएको बरु दुःख हुँदैन संसारमा, अरू चिजले दुःख हुँदैन। तर गलत मान्छेहरू, अज्ञानी मान्छेहरूका साथमा जीवन बिताउनु पर्यो भने त्यो जतिको दुःख अर्को केही पनि हुँदैन। सबभन्दा ठुलो दुःख नै अज्ञान हो। त्यो अज्ञानको सागरमा डुबेका चुर्लुममा हामीहरूलाई चाहिँ दया गर्न, त्यहाँबाट उठाएर हामीलाई चाहिँ उद्धार गर्न आउने परमात्मा हो। हामीले के गर्नु त? हामी त्यो आफै डुबेका हौँ, फेरि त्यहाँ कसैले डुबाइदिएको होइन, भगवान्ले त्यहाँ फालिदिएको पनि होइन। हामी त आफ्ना कर्मद्वारा जबरजस्ती भगवान्भन्दा त्यो प्यारो लागेर हामी फालिएको होइन। हामीहरू ए को कुन चाहिँ आफूलाई मन परेको राम्रो भनेर उता गएको आफै भनेपछि त्यस्ता भगवान्को त्यो दया गरेको देखेर दया आयो भगवान् गोपीहरूका हृदय चिरिन लागेर के भने ओहो यी अब यस्ता त कतिचोटि आउनुभयो, कतिचोटि आउनु, सत्ययुगमा आउनुभयो, त्रेतामा आउनुभयो, द्वापरमा आउनुभयो, कलियुगमा आउनुहुन्छ, सबै अवतारमा यस प्रकारले अनेक रूपले आउनुहुन्छ। कहिले आफ्नो प्रत्यक्ष रूपले आउनुहुन्छ, कहिले आफ्ना नित्य मुक्तहरूलाई चाहिँ गुरु बनाएर त्यस प्रकारले लौ जाऊ तिमी प्रचार गर है, अब तिनीहरूलाई सम्झाऊ है भनेर त्यस रूपमा गुरुका अन्तर्यामी रूपमा भएर आउनुहुन्छ। त्यस हुनाले आचार्य माम बिजानीयात नाभिमन्येत करिचित, आचार्य बनेर आउने पनि मै हुँ, बाटो देखाउन सक्ने अरू कसैको ताकतै छैन। उनीहरूका मुखमा बसेर, उनीहरूको हृदयमा बसेर यस प्रकारले जगत कल्याण कसरी गर्नुपर्छ भनेर आचार्य बनेर आएर म तिमीहरूको कल्याण गर्छु, उनलाई अपमान नगर, अपमान नगर, अवज्ञा नगर, सामान्य नसम्झ भन्ने कुरा मै मेरै स्वरूप मान भन्ने आदेश पनि त्यही कारणले त दिएको हो नि त। यसरी उपकार गर्नका निमित्त बारम्बार आउनुहुन्छ, बारम्बार आउनुहुन्छ, तर पनि त्यो आएको देखेर अब उनीहरूमा दया लागेर के भने त भन्दा हे प्रभु हजुरका अब मङ्गलाशासन गर्ने, मङ्गल अब के भन्न सक्छ, मङ्गल होस्, मङ्गल होस्, कष्ट नहोस् भनेर यस प्रकारले प्रार्थना गर्ने। त्यसमा त्यो आरती घुमाउँदाखेरि ओम राधा राधा कृष्ण हम भजे भनिसकेपछि शालग्राम महाशीर्ते निवासाय महात्मे श्री भूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलम, मुक्तिनाथ भगवानको मङ्गल होस्। पत्थर बनेर हाम्रा निमित्त त्यस प्रकारले पहाडमा बनेर अवतार, पहाडका रूपमा अवतार लिएर घर घरमा अर्चा विग्रहका रूपमा प्रत्यक्ष रूपमा हिरण्य गर्भ बनेर पूजा गरिँदै आउँदै हुनुहुन्छ। यस प्रकारले सबैले तै पनि बुझ्दैनन्, चिन्दैनन्, है ढुङ्गा बुझेर हुन्छ भनिदिन्छन्। स्वयं भगवान्ले सबैका सुगमताका लागि, सरलताका लागि, सबैलाई सजिलो होस् भन्नका लागि त्यस्तो पत्थर रूप धारण गरिदिनु भयो, पर्वत रूप धारण गरिदिनु, बुझेनन् कसैले। तैपनि हामीले धन्य प्रभु हजुरको महिमालाई बुझ्न पाएको हुनाले हजुरको मङ्गल होस्, हजुरलाई दुःख नहोस्, यहाँ आएकोमा कष्ट नहोस्, त्यो पीडा हजुरको शान्त होस् भनेर यसरी मङ्गल गाए। यो मङ्गलाशासन भक्तहरूबाट जति बढ्यो त्यति नै भगवान्लाई पनि त्यो कष्ट कम हुन्छ। त्यसो हुनाले उनीहरूले के भने त भन्दाखेरि त्यो दैत्यराज बलि राजाले तिनै लोकलाई आफ्नो वशमा गरेर तीन लोकको अधिपति मै हुँ भनेर इन्द्रादिहरूको देवताहरूको सम्पत्ति जब खाएको थियो त्यसलाई छुटाउनका निमित्त भगवान् आउनुभयो, सानो बटु बामन बनेर आउनुभयो। त्यहाँ आउँदाखेरि यज्ञमा चाहिँ अनि त्यस प्रकारले सङ्कल्पको विधान गर्दाखेरि तीन पाप पृथ्वी भन्नुभयो। उदारतापूर्वक गुरुले निष्क्रिय गर्दाखेरि पनि, गुरुले नदेऊ भन्दाखेरि पनि तिमीलाई पनि परिष्कार तिरस्कार गरेर भगवान् हजुरलाई चिनेर सबै त भगवानको हो भनेर बुझे ती बिचरा बलि राजाले र सर्वस्व परमात्माको सर्वम आत्मसमर्पण बलिरो सम्पूर्ण आत्मसमर्पण गर्नुपर्छ भगवान्कै हो, यो आफूले कब्जा गर्यो भने हामी दण्डका भागी बन्छौँ, हाम्रो होइन यो भन्ने कुरा उनले त्यो ज्ञान बुझेर उदारतापूर्वक हजुरलाई त्यो सबै चिज समर्पण गरिदिएको हुनाले भक्तको उदारतालाई देखेर बढ्नुभयो र तिनै लोकलाई नाप्दाखेरि ती सानो शरीरलाई बढाउँदाखेरि कस्तो हुन्छ, तपाईँको छाला तान्यो भने कति हुन्छ त? दुख्छ कि दुख्दैन? त्यो ठिक्क भएको छाला ताने मिलेको छ र केही भएको छैन, त्यो छाला तानेर ठुलो बनाउने भने त दुखिहाल्छ नि। अनि त्यो सानो बटुवामा रूप बनाएर गएको तिनै लोक नाप्ने खालको शरीर बनाउँदा त्यो शरीर बढाउनु पऱ्यो र त्यो बढाउँदा कति दुःख भयो होला, त्यो रूपको त्यो दिव्य स्वरूपको मङ्गल होस्, किनकि त्यसै गरी नापेर त्यही विधानद्वारा त्यो दुष्टहरूबाट छुटाएर सज्जनको रक्षा गर्नका निमित्त गर्नुपर्ने थियो। त्यो आपत्ति पऱ्यो हजुरलाई। कसका लागि त भन्दा हामी हजुरका आश्रयमा रहनेवाला हामीहरूको कल्याणका लागि हजुरले त्यत्रो दुःख उठाउनु पर्यो, त्यो स्वरूपको मङ्गल होस् भनेर। त्यस्तो प्रकारले त्यो तिनै लोकलाई नाप्नेवाला हजुरका त्यो दिव्य स्वरूपको मङ्गल हो। यी गोपीहरूले त्यो मेरो त्यो रूपलाई देखेर धेरै दुःख भयो क्यारे भनेर त्यो दुःखलाई सम्झिनका निमित्त, दुःखलाई दूर गर्नका निमित्त यिनीहरूले यसो भनेका हुन् भनेर भगवान्ले भन्नुभयो चिन्ता नगर गोपीहरू। किन यसरी दुःखी भए त गोपीहरू भन्दा हाम्रा श्री पराशर भट्टर हुनुहुन्छ स्वामीजी एकजना, उहाँले श्री गुणरत्न कोष भन्छ। कहिलेकाहीँ यस्ता पाठ हाम्रा आचार्यले बनाएका स्तुतिहरू पढ्ने हो भने मात्रै भक्ति आउँछ। हेर्नुहोस्, आचार्यहरूले यथावत रूपमा भक्तहरूको कस्तो स्वरूप हुनुपर्छ, कसरी सोच्नुपर्छ र भगवान के के सोच्नुहुन्छ भक्तहरूका प्रति भन्ने कुराहरूको जति ज्ञान यी स्तोत्रावलीहरूमा उनीहरूले गाएका भित्र हार्दिकतापूर्वक बोलिएका ती जो उद्गारहरू छन्, तिनीहरूले जति सूक्तिहरू छन्, तिनले हामीलाई जति मानव बनाउँछ र जति असली रूपमा भगवानको प्रिय बनाउँछ त्यति अरू कुनै चिजले बनाउन सक्दैन। त्यस्तो भाव गर्दै पराशर भट्ट स्वामीजीले के भन्नु भन्दाखेरि कस्तो छ भगवानको स्वरूपलाई कति राम्रो वर्णन गर्नुभएको छ श्री गुणरत्न कोशमा। के भन्नुहुन्छ भन्दाखेरि पादारुन्तुदमेव पङ्कजरजः चेटी धृषालोकितैः रङ्गअम्लानि रथस्य साहसमिविधौ लीलारविन्द सह डोलाते वनमालया हरिभुजे हाकष्ट शब्दास्पदं केन श्री अतिकोमला तनुरियं वाचा विमर्दक्षमाः। ए आमा भन्नुहुन्छ, पहिला लक्ष्मीजीको याद गर्नुहुन्छ, लक्ष्मीजी कस्ती छिन् भनेर लक्ष्मीजीको स्वरूपलाई चिन्तन गर्नुहुन्छ उहाँले। भन्नुहुन्छ कि आमा हजुरको त्यो अत्यन्त सुकुमारता, अति कोमल, लक्ष्मीजी कति कोमल छन् विचार गर्नुहोस् है पहिला। लक्ष्मीजी कति कोमल छन् भनेदेखि अति सुकुमार त्यस्ता प्रकारका हजुरको जो स्वरूप छ त्यसको हामीले वर्णन कहाँ गर्न सक्छौँ। कमलको फुल हुन्छ, त्यो कमलका फुलमा पराग हुन्छ नि, त्यसमा चाहिँ केसर लागेको हुन्छ, कति नरम हुन्छ। त्यो यसरी हात छोयो भने हाम्रा खसरा हातले पनि यसो छोयो भने त्यो हातमा लाग्दाखेरि हातलाई पनि चिप्लो बनाइदिन्छ, हातलाई पनि नरम बनाइदिन्छ झन् त्यसले। त्यस्तो प्रकारको त्यो कोमल जो कमलका भित्रको पराग छ, अनि त्यो पराग चाहिँ के हुन्छ भन्दा त्यो पराग चाहिँ हजुरका पाउमा पर्दछ भने, जसरी पाउमा पऱ्यो भने माता लक्ष्मीजीको पाउमा त्यो केसर पऱ्यो भने त्यो केसरले घाउ बनाउँछ अरे, चोट लगाउँछ। त्यो घाउ, त्यो पराग कमलका फुलमा भएको केसरको परागले पनि घाउ बनाउँछ जुन चरणमा पर्दाखेरि, त्यति कोमल त चरण छन् हजुरका। अनि सेविकाहरूले त्यसलाई चाहिँ के गर्छन् भने अलि ठाडो बनाएर त्यस प्रकारले त्यो पराग नपरोस्, नखसोस्, त्यो कमलको फुलमा हुने त्यो पराग चाहिँ माताजीको चरणमा नपरोस् भनेर फुललाई ठाडो बनाएर चढाउँछ। त्यसरी फुल चढाउँदाखेरि जस्तो पाए त्यस्तै हाम्रो ओम केशवाय नमः, ओम नारायणाय नमः फाल्दै यसरी आँखा चिम्लेर कहाँ कहाँ फालिँदैछ, के के हुँदैछ, कहीँ चोट पो लाग्दैछ, त्यति मात्रै होइन, कहीँ छिल्लर पैसा भेटायो भने खुबै पैसा चढाएर घर हुन्छ भन्नेहरू ऊ परैबाट पैसा समातेर हानिदिन्छन्, कहीँ भगवान्लाई चोट लाग्छ। हामीलाई त्यो दया नै छैन हामीहरूका प्रति, त्यो भावना नै जागेकै छैन, त्यो प्रेम, त्यो आर्त हृदय त्यस्तो बनेकै छैन, हामीहरूको भक्त हृदय बनेकै छैन। अनि ती सखीहरूले माता लक्ष्मीजीलाई त्यो चरणमा फुल चढाउँदाखेरि पनि कहीँ यसरी भोटो पारेर चढायो भने त्यो पराग झर्ला र त्यो पराग झर्दाखेरि आमाजीको ती कोमल चरणमा घाउ बनाउला भनेर, चोट लाग्ला भनेर ठाडो बनाएर कोमलका फुलहरू पनि त्यसरी चढाउँछ। त्यस्ता प्रकारले चढाएर बिस्तारै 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 यसरी सुगन्ध मात्रै भएकोमा माताजीले सुवास मात्रै लिन पाउन् भनेर त्यस प्रकारले चढाउँदछन्। यति यति दया भगवान्को सेवा गर्दा त्यति ख्याल गर्छन्, त्यति एउटा प्रेमले त्यो हो सेवा भने। अनि त्यसरी चढाउने, अनि त्यसो जस्तै गर्छ कि भनेर त्यसो गर्ने ठाडो बनाएर चढाउने र अनि हजुरका ती सुकोमल दिव्य मङ्गलमय त्यो शरीर छ, त्यो शरीरमा ती कमलका फुलहरू ओइलाउँछन् कि भनेर कमलका फुलहरू त्यो नओइलाउन् भन्नेका निमित्त ओइलाउँछन्। त्यही पनि ती बाहुलीमा चाहिँ आनन्दले त्यति कोमल लक्ष्मीजी जब हजुर भगवान्को वक्षस्थलमा बस्नुहुन्छ, छातीमा स्थान बनाउनु भएको छ, कोमल भगवान्को छातीमा ठाउँ बनाउनु भएको छ। अब भगवान्को छातीमा लक्ष्मीजी बस्नु भएको छ वक्षस्थलमा, अनि यता माला लगाउनु भएको छ भगवान्ले। अनि त्यो माला लगाउँदाखेरि यताउति हल्लिँदाखेरि यसरी माला हल्लिने भयो, अनि माला हल्लिँदाखेरि त्यो लक्ष्मीजीलाई छुन्छ त्यो माला। अनि त्यो छातीमा बसेकी माता लक्ष्मी, त्यति कोमल माता लक्ष्मीजी चाहिँ त्यहाँ छातीमा बस्दाखेरि त्यो भगवान्ले लगाएर यसरी यताउति गर्दा भगवान्ले त्यो माला हल्लिन्छ र लक्ष्मीजीलाई ठक्कर लगाइरहेका हुन्। त्यो देख्दाखेरि सबै सखीहरू बेहोस जस्ता हुन्, चोट लाग्यो।
त्यो मालाले हान्छ र चोट लाग्छ लक्ष्मीजीलाई भनेर त्यस्तो प्रकारको चोट लाग्छ कि भन्ने डरले आत्तिन्छन्। उहाँ माला हल्लिरहेछ, लक्ष्मीजीलाई छुँदा छुँदा गर्दाखेरि त्यो मालाले गर्दाखेरि उहाँ चोट लाग्यो, ओहो माताजीलाई चोट लाग्यो, कसरी सहनु भएको होला भनेर चिन्तित हुन्छन् अरे, छाती चिरिन्छ अरे उनीहरूको, त्यस्तो डर लाग्छ अरे। अनि त्यस्तै कोमल लक्ष्मीजीले, अनि माता लक्ष्मीजी त त्यति कोमल छन्, अनि उनका चरण हात कति कोमल होला, त्यस्ता कोमल चरण हातले चाहिँ भगवानको चरण सेवा गर्दाखेरि त्यस्तै कोमल लक्ष्मीजीले कहिलेकाहीँ चरण सेवा गर्दाखेरि भगवान अझ दुख्यो भन्नुहुन्छ भने भगवान कति कोमल हुनुहुन्छ। लक्ष्मीजी जब त्यति कोमल हुनुहुन्छ भने त्यस्तै माता लक्ष्मीजीले चरणले सेवा गर्नु खोज्दाखेरि, चरण दबाउनु खोज्दाखेरि दुख्यो बिस्तारै गरेर भन्नुहुन्छ, अलि बिस्तारै गऱ्यो भने अझ दुख्यो भन्नुहुन्छ, अझ छायाले मात्रै यसरी हातको छायाले मात्रै सेवा गर्दाखेरि भएन बढी भयो भन्नुहुन्छ। भनेपछि भगवान कति कोमल हुन्। त्यस्ता कोमल चरण चाहिँ हामी जस्ता अपराधीहरू, आफै अपराधी संसारमा डुबेका पाप गरेका व्यक्तिहरूका निमित्त दया गर्नका निमित्त, रक्षा गर्नका निमित्त त्यस्ता चरण लिएर यो संसारमा आउनुभयो। विचार गर्नुहोस् कति कोमल चरण लिएर आउनु, अनि मन दुख्दैन उनीहरूको बुझेकाहरूलाई, चिनेकाहरूलाई कति कोमल यस्ता सेवामा यस्ता महापुरुषहरूद्वारा यसरी सेवा गरिएका भगवान आज हामी जस्ता अपराध गरेर डुबेका, आफ्नै कर्मले डुबेकाहरूलाई उद्धार गर्नका निमित्त यहाँ आउनुभएको हो। कति दुःख दियौँ हामी, कस्तो अवतार यस्तो प्रकारले लिनुभयो भनेर ती चरण चाहिँ आज त्रिविक्रम चरण त्यस्ता चरणलाई यस प्रकारले संसारमा आएर गर्दाखेरि कति दुःखी होला भन्दाखेरि हो गोपीहरूले मेरो त्यो अवस्थालाई चिन्तन गरेर दुःखी भए, यिनीहरूलाई सान्त्वना दिनुपर्छ, यिनीहरूको मन अति भयो मेरा प्रति प्रेमले यस्तो भयो भनेर भगवान्ले चिन्ता नगरेर प्यारा गोपीहरू त्यस बेला मेरा मङ्गल गर्ने थिए, कोही न कोही मलाई त्यति बेला पनि सोच्नेवाला थियो, हामी भइदिया भए त्यतिखेर सेवा गर्थ्यौँ होला भगवान्को, हामी भइदिएको सौभाग्य हो नि, कहिले पाइन्छ र सेवा भन्ने सेवा चिज पाइँदै पाइँदैन, मौका मिलेको बेलामा हामीलाई त के केले रोक्छ, के केले रोक्छ, यो संसारमा यस्तो छ कि विषमता छ। अनि त्यतिखेर हामी भइदिएको भए ती चरणको कति सेवा गर्थ्यौँ भन्ने भाव जागेर कोही थिएन होला कठै भएर त्यस्तो अवस्थामा मेरा भगवान्लाई कति दुःख भयो होला भनेर गोपीहरूको मन कलित भएको देखेर भगवान्ले भन्नु उनलाई सान्त्वना दिनका लागि चिन्ता नगर, चिन्ता नगर। त्यस अवस्थामा पनि मेरो मङ्गल चाहनेवाला, मेरो सुख चाहनेवाला, मलाई सुख होस् भन्ने त्यस्ता मङ्गल गाउनेवाला थिए। को थियो र हजुर त्यति बेला भन्दाखेरि त्यति बेला मैले त्रिविक्रम रूप धारण गरेँ, हाम्रा भगवान्को विजय भयो, हाम्रा भगवान्ले जित्नुभयो, धर्मको जय भयो भनेर जाम्बवान जस्ता प्यारा भक्तहरू थिए र उनले चाहिँ नगडा बजाएर मजासँग ढोल पिटेर जय होस् त्रिविक्रम भगवान्को जय होस्, त्रिविक्रम भगवान्को जय होस् भन्दै खुसीले फुर्केर यो पृथ्वीको समुद्र ब्रह्माण्डको सात परिक्रमा गरिदिए। उनले सारा संसारमा मेरो कीर्ति यस प्रकारले फैलाउँदै गाउँदै गरे भने उनका त्यो प्रेमी हृदयले गाएको मेरो मङ्गल कामनाले मलाई त्यति बेलाको दुःख भएको थाहा नै भएन, म त उनै हेर्न लागेँ। भक्तहरूले गाएको प्रेममा चाहिँ मलाई कति दुःख भयो, भक्त उद्धार गर्नका निमित्त म त्यो दुःखको ख्याल गर्दिनँ त्यतिखेर, किनकि भक्तले मेरा निमित्त त्यत्रो उद्धार खुसी भइरहेको छ, मलाई देखेर खुसी भइरहेको छ, मेरो सेवा गर्न पाए हुन्थ्यो भनिरहेको छ। यति प्यारा हृदय भएका यी बिचरा भक्तहरू हुँदाहुँदै मैले त उनलाई हेर्ने हो, मलाई के दुःख भयो र के कष्ट भयो भन्ने कुरा हेर्ने नै होइन भनेर मलाई त्यतिखेर के भयो के भएन मैले थाहा नै पाएन। त्यति बेलाको दुःखको लागि चिन्ता नगर, मलाई केही पनि भएन, त्यतिखेर दुःख भएको थिएन है, दुःख भएको थिएन भनेर भनेपछि त्यो 100 डिग्री पुगेको ज्वरोबाट बिचरा कोही पनि रहेछन्, कोही न कोही त भगवान्को लागि सम्झिने, भगवान्को याद गर्ने, भगवान्को मङ्गल गर्ने कोही त रहेछन्, सेवा भएछ भगवान्को, ल ठिकै छ भनेर त्यस प्रकारले अलिकति 2 डिग्री ज्वरो घट्यो उनीहरूको र अब अर्कातिर ध्यान जान लाग्यो उनीहरू। भनेपछि हामीहरूको बानी कस्तो छ भने कसैले सेवा कहाँ गर्दैछ, कहाँ केही गर्दैछ भने हामी बरु ईर्ष्या गर्छौँ, तर आहा धन्य भयो तिनीहरूले त सेवा गर्न पाए, हेब्रो ल जो भए पनि जसका द्वारा भए पनि काहीँ न काहीँ सेवा त भयो हाम्रा इष्टको, हाम्रा परमात्माको, राम्रो छ बढिया छ भनेर त्यसलाई प्रोत्साहन गर्न सक्दैनौँ कि बरु डाहा जलन इत्यादि हाम्रा मनमा हुन्छ, तर सेवा त हुनु पऱ्यो नि। उनीहरूले त्रिविक्रम अवतारमा जाम्बवानले सेवा गरेका थिए भन्दाखेरि खुसी लाग्यो उनीहरूलाई, गोपीहरूका मनमा खुसी लाग्थ्यो, त्यतिखेर नै मङ्गला शासन भयो भगवान्को, राम्रो भयो त भनेर त्यस प्रकारको खुसी लाग्यो। अनि त्यसपछि उनीहरूलाई त्यो याद ल ठिक छ, त्यतिखेर अलिकति शान्त भएर अब रामावतारतिर ध्यान गयो। रामावतारमा हेर्नुहोस् त तिनै चरण हुन्, तिनै कोमल भगवान हुन्। यहाँ पृथ्वीमा अवतार लिएर दशरथ राजाको दरबारमा राजगद्दीमा बस्नुपर्ने अवस्थामा वन जानु पर्यो। दण्डकारण्यका तिखा तिखा ढुङ्गाहरू, तिखा तिखा काँडाहरू, ती मुढाहरूमा नाङ्गै चरणले ऋषिहरूको सेवा गर्नका निमित्त त्यहाँ जानुभयो। बानर भालुसँग मितिएर लगाउनु पर्यो। मानवता समाप्त भएका कोही पनि यो संसारमा सब आसुरीपन भरिएको थियो। त्यस प्रकारले समुद्रमा पुल हाल्ने जस्ता कर्महरू गरेर त्यो माता जानकीको रक्षा गर्नका निमित्त लङ्कामा गएर ती निशाचरहरूसँग त्यस्ता तिखा तिखा बाणहरूसँग युद्ध गर्नु, ल हेर्नुहोस् त लड्नु, कस्ता अपराधी थिए तिनीहरू, कति प्रहार गर्दथे तिनीहरू राक्षसहरूले, कति निर्दयी क्रूर थिए तिनीहरू, कतै पनि भगवान्लाई नसम्झिनेवाला त्यो स्वभाव भएका तिनीहरूका बिचमा लडेर कसका लागि लड्नुभयो त भन्दा हामी सज्जनहरूको रक्षा गर्नका निमित्त, भक्तको रक्षा गर्नका निमित्त, तिनीहरू कोही कसैका पनि अरू छैनन्, मैले नगरे कसले गर्ने हो भन्ने किसिमका भएको हुनाले तिनीहरूको रक्षा गर्दाखेरि अनि यसरी कति दुःख भयो होला प्रभु, ती चरणको मङ्गल होस् भनेर यस प्रकारले रामावतार गरेर त भगवान्ले अझ यिनीहरूलाई फेरि अझ उता याद आएछ, ल यसलाई पनि शान्त गर्नुपर्छ भनेर फेरि भन्नुभयो, गोपीहरू, प्यारी गोपीहरू, किन यस प्रकारले मेरो त्यति बेलाको चिन्ता गर्छौ? मेरो रामावतारको बेलामा जति मङ्गला शासन गर्ने त कहिल्यै छँदै थिएनन् झन्। त्यस बेला त मेरा भक्तहरू धेरै थिए, धेरैजनाको मङ्गला शासनले मलाई त्यो शक्ति मिलेको हो, त्यो तागत मैले मिलेको। म त तिनै भक्तहरूमा रमेको थिएँ त्यतिखेर, मैले के गरेँ, मलाई कस्तो कष्ट भयो थाहा भएन।
आमाले बच्चा गर्भमा पाल्दाखेरि कति कष्ट भयो पछिसम्म सम्झिरहन्छन् र सम्झिँदैनन्। बच्चा पाल्दाखेरि कति दुःख भयो पछिसम्म सम्झिँदैन, किनकि उनका प्रतिको प्रेम, बच्चाका प्रतिको प्रेम र त्यो त्यसका प्रतिका जो सङ्कल्पहरू, चाहनाहरू, विभिन्न प्रकारका सपनाहरू जो बोकेकी हुन्छन् तिनै सपनाहरू पूर्ण गर्नतिर लागेन भनेपछि ती दुःखहरू सबै जसरी बिर्सिन्छन् त्यसै गरी भक्तहरूले गाइदिएको मङ्गलाशासनद्वारा भक्तका निमित्त उठाएको दुःख भगवान्ले बिर्सिनुहुन्छ। भक्तहरूले गाइदिएनन् भनेदेखि, भक्तहरूले यस प्रकारले मङ्गलाशासनतिर गइदिएनन् भने अनि भगवान्लाई दुःख हुन्छ, ए बा म यिनीहरूका लागि भनेर यत्रो गर्ने। तर हो छोराछोरीहरू जब त्यत्रो दुःख गरेको जुन बेला सम्झिँदैन नि त्यतिखेर आमा बुवाहरू रुन्छन्, अघि पछि रुँदैनन् कहिले पनि। आमा बुवा कहिले रुन्छन् भन्दा दुःख गरेर त्यस्तो कष्ट गरेर पालेर तालेर ल्याएका छोराछोरीहरू जब लात मारेर एकातिर भट्ट बसिदिन्छ र आफ्ना दुःख आफै भोग्नुपर्ने अवस्थामा एक्लै गिडगिडाएर बस्नुपर्छ जति बेला ती आमा बुवाहरू त्यतिखेर रुन्छन्, मैले आखिर के गरेँ त, मैले कसका लागि के गरेँ त भन्ने कुराको दुःख जसरी लाग्छ त्यसै गरी भगवान्लाई पनि दुःख त्यति बेला लाग्छ। हामी संसारका पामर अपराधी जीवात्माहरू जन्म जन्मान्तरले कर्महारा भएर प्रकृतिको चङ्गोलमा स्वतः आफ्ना कर्मले फँसेकाहरूलाई उद्धार गर्नका निमित्त त्यत्रो दुःख उठाउने परमात्माका प्रति ध्यान आकर्षण भइदिएन र परमात्मालाई चिन्दिएनन्, भक्तहरूले बुझिदिएनन् भनेपछि उनको महत्त्वलाई बुझेनन् जुन दिन हो त्यो दिन चाहिँ बडा दुःख लाग्छ हो, मैले यिनीहरूका लागि यत्रो गरेँ, यत्रो सम्झेँ, तर यिनीहरू कति केही गर्दा सम्झिँदैनन् भनेर अनि त्यतिखेर दुःख लाग्छ। त्यस कारणले त्यो दुःखलाई भगवान्लाई नलागोस् भन्नका निमित्त समय समयमा आफ्ना स्थानमा, आफ्ना क्षेत्रमा भएका मठ मन्दिरहरूको उजागरका निमित्त हामी जानुपर्छ। मठ मन्दिरहरूमा भएका ती सेवा सुरक्षाहरू हामीले गर्नुपर्दछ, त्यो हाम्रो कर्तव्य हो। आउँछन् भक्तहरूले यस प्रकारले दर्शन गर्छन्, भक्तहरूले चाहेका छन्, भक्तहरूको चाहना छ मैले बसिदिएपछि यिनीहरू खुसी छन्। जब हामी आउँदै आएन भने त मैले यहाँ आएर बसेकोमा यिनीहरू दुखी छन् भन्ने जस्तो अर्थ लाग्छ। त्यसैले भगवान्को मन्दिरमा निरन्तर जानुपर्छ भने त्यही कारणले, किनकि म यहाँ बस्नाले यिनीहरूलाई दुःख लागेको छ, बरु यहाँ बस्नै परेन भनेर भगवान्ले उठेर हिँडिदिनुहुन्छ। अनि भगवान् उठेर हिँडेपछि हाम्रो मङ्गल गर्ने को रहन्छ? त्यस कारणले भगवान्ले हाम्रो निरन्तर मङ्गल गरिराख्नु, हामीलाई भगवान् चाहियो भन्ने भावना भगवान्मा समर्पण गरेनौँ भने भगवान्ले पनि हामीलाई त्याग्नुहुन्छ भन्ने कुरा त्यस कारणले गरेको हो। तर रामावतारमा त मेरो धेरै भयो, त्यति बेला त झन् कति भयो कति मङ्गलाशासन गर्ने भन्दा को थिए त भन्दा सबभन्दा पहिले त सुन्नुहोस्, विश्वामित्र मुनि हुनुहुन्छ, माता यशोदा के अरे कौशल्या आमा हुनुहुन्छ। कौशल्या आमाले बिहान कौशल्या यस प्रकारले जगाउनुहुन्छ, उठाउनुहुन्छ। पहिले त उहाँले मङ्गलाशासन गर्नुभयो। दशरथ महाराजले कति राम्रो ज्ञानी राजाले यस प्रकारले मङ्गलाशासन गर्नुभयो, अयोध्यावासीहरूले मङ्गलाशासन गर्नुभयो। त्यस पछाडि म विश्वामित्र मुनिका साथमा गएँ, उहाँले निरन्तर मेरो उत्तिष्ठ के अरे कौशल्या सुप्रजा राम पूर्व सन्ध्या प्रवर्ते उत्तिष्ठ नरसार्दूल कर्तव्यम दैव मानिको भनेर कति प्रेमले मलाई उठाउनुहुन्थ्यो, कति मेरो कार्य कर्तव्यहरू बताउनुहुन्थ्यो। आफूले पहिला सब काम गरेर मलाई कति माया गर्नुभयो। त्यस पछाडि मलाई जनकपुरमा लिएर जानुभयो। जनकपुरमा जनकपुरवासीहरू मलाई देखेर कति खुसी भए। त्यस पछाडि जनक नन्दिनी सीताजीलाई प्राप्त गर्ने धनुष भङ्ग गरेपछि स्वयं त्यस्ता वेदान्ती राजा ज्ञानी जनक महाराजले मेरो मङ्गलाशासन मङ्गल होस्, राघवको मङ्गल होस् भने त्यही बेलामा मैले धनुष भङ्ग गर्दाखेरि स्वर्गबाट देवताहरूले पनि मेरो मङ्गलाशासन गरेर कति फुलको वर्षा गरे, तिनीहरूले पनि मङ्गल गरे। तिनीहरूलाई हेरेँ मैले, कतिखेर तिनीहरूलाई हेरेर बिर्सेँ, कतिखेर तिनीहरूलाई हेरेर बिर्सेँ, कतिखेर तिनीहरूलाई म कसका लागि के गर्दैछु र मलाई कति दुःख भएको छ भन्ने कुरा नै मैले ख्याल गरेँ। जब कोही परस्परम भाव हेर्दा हो नि, जब हामी उनका प्रति कति माया प्रेम प्रस्तुत गर्दछौँ भनेदेखि उनले त्यो भएका सारा कष्टहरू बिर्सिहाल्छ। अनि त्यस पछाडि त्यहाँबाट मैले सीताजीलाई लिएर आइसकेपछि सीताजी स्वयंले कति मङ्गलाशासन गरिन्। अनि त्यसपछि म त्यहाँबाट जङ्गलको राज्य मैले रोजेपछि दण्डकारण्यवासी ऋषिहरूले कस्तो प्रकारले मेरो मङ्गलाशासन गरे। अनि त्यसपछि लङ्कामा गएर पनि लङ्कामा पनि विभिन्न प्रकारका भक्तहरू सबै थिए, त्यहाँ पनि विभीषणादिहरू अरूहरू सबको मङ्गलाशासन पाए। त्यस बेला पनि कोही दुःख भएन, चिन्ता नगर, त्यो बेला पनि कति दुःख भयो, हामीले दुःख दियौँ भनेर त्यसको लागि नरो भनेपछि अलिकति फेरि 2 डिग्री ज्वरो अझ घट्यो, माने त्यो 104 डिग्री पुगेको थियो ज्वरो। भगवान्लाई हामीले दुःख दियौँ, आए हामीले भगवान्को लागि केही गर्न सकेनौँ, एउटा नाउँ बोल्नका लागि कन्जुसिया गर्छौँ हामीहरू। भगवान्को जो सुलभ छ, सित्तैमा पाइन्छ, पैसा पनि पर्दैन, मुख आफ्नो अधीनमा छ, जिब्रो आफ्नो अधीनमा छ, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे मात्रै बोलिदियो भने, जय श्रीमन नारायण मात्रै बोलिदियो भनेदेखि सारा जन्म जन्मान्तरका कमाएका पापहरू जलाइदिनुहुन्छ भगवान्ले। त्यति सजिलो सस्तो भएर त त्यो नाउँ बोल्न कन्जुसिया गरेर नरक जान्छौँ हामीहरू, दुनियाँ प्रकारको विपत्तिमा पर्छौँ, किरा फट्याङ्ग्राको पशु पक्षीको योनितिर तल झर्छौँ, बरु माथि चढ्नका निमित्त हामी त्यो प्रयास गर्दैनौँ भनेपछि यस्ता कन्जुस हामीहरूका लागि यत्रो अवतार लिएर यत्रो दुःख उठाउनु भयो भगवान्ले भनेर तिमीहरूले दुःख नमान। त्यतिखेर राम्रै थियो, ए ल ठिक छ, त्यहाँ पनि राम्रो भएछ, भगवान्को रहेछन् त्यहाँ पनि। हामी भाइ त्यहाँ त्यो अवस्थामा कति भगवान्को सेवा गर्थ्यौँ। जस्तै लक्ष्मणजी जानुभयो भने एकदम आफूलाई आफ्नो राज्य आफ्नो खुसीले त्यागेर भगवान्को सेवा गर्नु कर्तव्य भनेर बुझ्ने लक्ष्मण साथमा थिए रामावतारमा त, सीताजी स्वयं साथमा थिइन्। लक्ष्मण अहम सर्वं करिष्यामि जाग्रता स्वतः जाग्दा सुत्दा उठ्दा प्रभु हजुरको सेवा गर्छु, मेरो जीवन तब मात्रै सार्थक हुन्छ भनेर मेरा पछि परेका त्यस्ता लक्ष्मण थिए। घरमा चिन्तन गरेर मेरै मात्रै ध्यानमा बसेर मेरै लागि मङ्गलाशासन गर्ने भरतजी थिए। जुन भरतजीका लागि भरताय परम नमोस्तु तस्मै प्रथमोदाहरणाय भक्तिभाजाम भनिन्छ। पहिलो उदाहरण भक्तिको, त्यस्तो भक्ति कसैले गर्न सक्दैन। भगवान्लाई नपाउँदाखेरि पनि, भगवान्बाट छुटेर बस्नु पर्दाखेरि पनि आफ्ना कारणले भगवानलाई वन पठाउनु पर्ने कारक पनि आफूलाई दोषी दोषारोपण उनीहरूलाई लाग्यो, ए भरतका गर्दा भगवान वन जानुभएको भएको भन्ने कुरा सबैको कलङ्क पनि लगायो। त्यो कलङ्कको विषलाई पनि पिएर भगवानका चरण पादुकाको आश्रयमा रहेर भगवानको मङ्गलाशासन गरेर 12 वर्षसम्म गोमूत्रमा उमालेका जौ मात्रै खाएर, केही पनि नखाएर गोमूत्रमा उमालेर एक मुठी जौ उमालेर त्यति मात्रै खानुहुन्थ्यो। मेरो भगवान जङ्गलमा कन्दमूल फल खाँदै हुनुहुन्छ, मैले यहाँ मोज गरेर खानुमा त्यो खाएको के खाएको हुन्छ र मैले खान पाइँदैन त्यसरी भनेर आफैलाई आफैले दण्डित गर्नेवाला, आफैले आफैलाई बसमा राख्नेवाला। मेरो भगवानले त्यत्रो कष्ट भोगिराख्नु भएको छ, मैले त्यसरी राजगद्दी लिएर राज सुख भोग्न पाइँदैन भनेर राज्य पनि छोडेर गद्दीमा बन्द बसेर पर नान्दी ग्राममा गएर एउटा गुफा जस्तो बनाएर त्यहाँ बसेर यति एक मुठी जौ चाहिँ गोमूत्रमा, त्यो पनि गोमूत्रमा उमालेर अनि यस प्रकारले चाहिँ उमालेर खाएर 12 वर्ष बिताउनु भयो। त्यति मेरो मङ्गल होस्, मेरो भगवान्लाई केही अनिष्ट नहोस् भनेर त्यस प्रकारले मङ्गल गर्ने त्यस्ता त्यस्ता भक्तहरू थिए नि त त्यति बेला पनि रामावतारमा। त्यसो हुनाले त्यसको चिन्ता गर्नु परेन तिमीहरूले, त्यसो हुनाले त्यसको चिन्ता नगर गोपीहरू भने चाहिँ अब त्यहाँ पनि अलिकति शान्ति त भयो। अब कृष्ण अवतारतिर ध्यान गर्नु। कृष्ण अवतारमा त जुन आपत्ति छ, जेल घरमा त जन्मिनु पर्यो। हेर्नुहोस् है, कहिल्यै सुख नपाएको हामी यहाँ कति राम्रोसँग आरामले आफ्नो घरमा बसेका छौँ, कोही केही गर्दैन र पनि भक्ति गर्नलाई अनेक बहाना बनाउँछ, उसले मान्दैन, यसले मान्दैन, आफ्नो मूल्य मान्दैन, आफूलाई दोष दिन सक्दैनौँ, अर्का अर्काका टाउकामा दोष थुपारेर आफू चाहिँ लालको लाल बन्न चाहन्छौँ हामीहरू, होइन? हो यो यस्तो प्रकारको हाम्रो यस्तो प्रकारको छ बानी। तर यहाँ अहिले कति राम्रो छ, तर भगवान् कृष्णको अवतारलाई हेर्नुहोस् त, कोही आफ्नो घरमा जन्मिनु पाएन, कंसका जेल घरमा जन्मिनु, एक दिन आमा बुवा भन्न पाउनु भएन, रातो रात अर्का गाउँमा गएर बस्नु पऱ्यो, अर्कालाई आमा बुवा बनाउनु पऱ्यो। त्यस पछाडि 3 दिन मात्रै भएको थियो, एउटी पुतना राक्षसी आएर विष पिलाउन थालिहाल्यो। हेर्नुहोस् त कस्तो प्रकारले विष पिला मारिहाल्नुपर्छ भनेर, त्यसो सहनै नसक्ने। त्यस पछाडि शकटासुर आयो, त्यो चरणले शकटलाई लात हानेर त्यस पछाडि त्यो चरणलाई चाहिँ प्रहार गरेर गर्नुभयो। त्यति कोमल चरण त्यो त्यत्रो कठोर गाडीमा चाहिँ हिर्काएर त्यो राक्षसलाई मार्न गएर त कति दुःख होला, त्यो पुतनालाई मार्न कति दुःख होला। तृणावर्तले उडाएर अन्त आकाशमा लगिदियो, बकासुरले टिपेर खाइदिन्छु भन्न थाल्यो, अघासुरले बादशाह ग्वालवाल सबै निलिदिन्छु भन्न थाल्यो, वत्सासुर आयो, धेनुकासुर आयो, केसी कालियाहरू आए। अनि त्यस पछाडि त्यहाँबाट अनि अलिकति केही भएर तिनीहरूको रीतिथिति सम्झाउनु पऱ्यो भनेर गोवर्धन पूजाको लागि हजुरले निवेदन गर्नुभयो। त्यो इन्द्र केही गर्दैन, त्यस्तो प्रकारको देवतान्तर उपायले तिनीहरूको कल्याण हुँदैन भनेर त्यो कुरीतिबाट कुचलनबाट चाहिँ छुटाएर उनीहरूलाई राम्रो मार्गमा ल्याउनका निमित्त त्यत्रो प्रयास गर्नुभयो। र त्यहीमा पनि रिसाएर देवतै जस्ता त्यो इन्द्रको देवताको राजाले पनि डुबाइदिनुपर्छ, यिनीहरूलाई सब खतम गरिदिनुपर्छ, गाई मार, साधु मार, सन्त मार, त्यो सबै ब्रजवासीलाई मार भन्न थाल्यो। वर्षा गर्न लाग्यो। अब त्यो वर्षा असिनासहित वर्षा आएर त्यस प्रकारले गर्दाखेरि छाता जस्तो उठाएर 7 दिनसम्म त्यो यत्रो पर्वत एउटा 7 वर्षको बालकले 21 किलोमिटरको पहाड 7 दिन 7 रातसम्म केही नखाइन ठक्क उभिएर सबैको रक्षा गर्नका निम्ति उठाउनु कति दुःख भयो। कसका लागि त त्यो भन्दा आफ्नो हामीहरूकै रक्षाको लागि त हो नि त्यो सबै गरेको। आखिर नभए हजुरले त्यो नगरिदिए भए हाम्रो रक्षा हुने थियो त। त्यस पछाडि त्यहाँबाट ती सबै काम गर्न सक्नु भएको थियो त। कहाँबाट त्यो नारदजीले भनिदिनु भयो त्यहाँ र कंसलाई थाहा भएर त्यस्तो कोलयापीठ हात्ती जस्तोलाई कुल्चाएर मार्न खोज्यो, सल तोसल चाँडो मुष्टिक जस्तालाई मल्ल युद्धद्वारा कुस्ती खेलेर मार्न खोज्यो, त्यहाँ पनि सकेन। अन्त्यमा त्यो दुष्टलाई पनि मार्यो। कति मै वासुदेव हुँ भन्ने शब्दले भन्ने पनि आए, तिनीहरूलाई पनि सहन गर्नुभयो। दुर्योधन आदिहरूले चाहिँ बन्दी बनायो यसलाई भनेर त्यस प्रकारले भन्न थाले। अनि त्यस्ता प्रकारलाई पनि गर्यो। सबै प्रकारका राक्षस असुरहरूलाई, काशीराज इत्यादिहरू सबैलाई अनि सबैको समाप्ति गर्दै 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 हजुरले यत्रो दुःख एक दिन पनि 125 वर्षसम्म यो पृथ्वीमा बस्दा कुनै दिन शान्तिको श्वास नफेरिकन यस प्रकारले जगत कल्याणको कार्यमा अविरत रूपमा निरन्तर हाँसी हाँसिकन लागिरहेको त्यस्तो भगवान मात्रै हो। त्यो जीवन त्यहाँबाट हामीले प्रेरणा सिक्नु पर्दैन। हामीलाई अलिकति कुनै दिन थोरै छोरो भने जस्तो भएन भने 3 दिनसम्म त रुन्थनिएर बस्छौँ। अलिकति आफूले भने जस्तो खानेकुरा पाएन भने 3 दिनसम्म रुन्थनिएर बस्छौँ हामीहरू। के दुःख छ र हामीहरूलाई यहाँ अहिले कति राम्रो वातावरण छ, कसरी तपाईँले दिनभरि म त भजन गरेर जप गरेर बस्छु भन्यो भने कोही काटिदिनेवाला छैन तलवार। प्रहलादजीको त घाँटीमा भगवान् विष्णुको नाउँ मात्रै लियो भने काटिदिने थिए त्यो जमानामा। विभीषणले रामको नाउँ मात्रै लिएको सुन्यो भने थाहा पायो भने पनि मृत्युदण्डको सजाय थियो। त्यस्ता त्यस्ता विषम परिस्थितिमा त भक्तहरूले भगवान्को मङ्गलाशासन गरेर प्रभुले हामीलाई यत्रो गर्नुहुन्छ भने हामीले प्रभुलाई छोड्न पाइन्छ र भन्ने खालका थिए भने अहिले त कति सजिलो, दिनभरि भजन गरेर बसे पनि कोही केही भन्नेवाला छैन, कोही गला काट्नेवाला छैन। तर पनि हामी बहाना बनाउँछौँ, हामी गर्न सक्दैनौँ भने हामीले के गर्यौँ त भन्ने कुरा सोच्नुपर्छ। त्यस हुनाले अनि त्यो कृष्ण अवतारमा कति दुःख भयो भन्दाखेरि होइन, त्यहाँ पनि मलाई त्यस्तो चिन्ता भएन। त्यो अवतारको पनि चिन्ता त्यस बेला पनि थिए। गर्गाचार्यजी हुनुहुन्थ्यो, शाण्डिल्य हुनुहुन्थ्यो, त्यसै प्रकारले होइन नन्द बाबा हुनुहुन्थ्यो, यशोदा आमा हुनुहुन्थ्यो। अझ तिनीहरूको साथ मेरा साथी गोप सखाहरू कति प्रेम गर्थे मसँग। अनि त्यसै प्रकारले गोपीहरू हेर्नु त यी 5 लाख घरका तिमीहरू सबैजना यी अहिले पनि आएर वरिपरि सबैजना मेरो मङ्गलाशासन गर्दैछौ, मेरो मङ्गल कामना गरिरहेका छौ। यो तिमीहरूले त्यति दुःख उठाइरहेका छौ, बरु तिमीहरूलाई पो दुःख भयो त, मैले यो यति दुःख दिनै हुँदैन थियो, बरु रक्षक भइसकेपछि त चिसो भनेनौँ, गर्मी भनेनौँ, बाटाका आपत्ति भनेनौँ, एउटा नारी जातिलाई हिँड्न डुल्न कतिको अप्ठ्यारो छ, सामाजिक बन्धन भनेनौँ, कुनै प्रकारको लोभ लज्जाहरू भनेमा पतिसुतान्वया भ्रातृ बान्धवान अति विनङ्गिते अच्युतागता यस प्रकारले भयो। एकछिन देख्न पाएन भने रुन्छौ, त्रुटि युगायते त्वाम पश्यताम भन्छौ तिमीहरू। एकछिन आँखा झिम्म झिम्म गर्दाखेरि पनि यो परेलाले दुःख दियो, बल्ल बल्ल त कति जन्म जन्मान्तरदेखि यस्तो प्यारो परमात्मा हामीले पाएका थियौँ, त्यही पनि आँखाभरि हेर्न पाइँदैन। यो ब्रह्मा मूर्खले यो परेला किन बनाइदियो होला भनेर तिमीहरू त्यति दुखी हुने खालका मेरा प्रति मङ्गल चाहनेवाला तिमीहरू छौ, सबैको मङ्गलाशासन छ। त्यस हुनाले यसमा कुनै प्रकारको कष्ट छैन है, यसमा कुनै कष्ट छ भनेर नभन, भन के थियो तिमीहरूको माग लौ भन भनेर भगवान् तुरन्त त्यहाँबाट हिँडेर आएर सिंहासनमा बस्नुभयो। के थियो माग तिमीहरूको, के का लागि हो तिमीहरूले भन्दाखेरि प्रभु हजुर त सर्वज्ञ सर्वान्तर्यामी सबै जान्नु भएको छ, हामीलाई सोध्नुहुन्छ के छ त यो दुई किसिमका जगतमा संसार छन्, मुक्ति दस्त मुमुक्षुणाम सर्वेषां सर्वकामदा। यो सिंहासनमा बसेर हजुर त मुक्ति चाहनेहरू को को छन् र अनि यो संसारकै कामनाहरू चाहने को को छन्, तिनीहरूकै अनुसारको जसका जे जे चाहना छन् त्यो पूर्ति गर्ने त आखिर हजुरै हो नि। चाहे संसारका सुख हुन्, चाहे पारलौकिक सुख हुन्, इहलौकिक पारलौकिक सबै सुख प्राप्त गर्ने त हजुर नै भएको हुनाले कसलाई भन्ने त हामीले सिफारिस गर्ने हाम्रो को नै छ र। त्यस कारणले हामीलाई दुई किसिमको फल चाहिएको, त्यो लिस्ट बनाएको थियौँ, त्यो लिस्ट चाहिँ भोलि बताउला, अब लामो भइसक्यो। तर अब त्यसो हुनाले अहिले चाहिँ हामी हाम्रा दुई कुरा चाहिँ बताउँछौँ। के त भन्दा यी संसारी अज्ञानी मूर्खहरूलाई के चाहिएको छ भने यिनलाई त खानै चाहियो, यिनलाई त सुखै चाहियो, यिनलाई त छोराछोरी चाहियो, यही संसारमा सधैँ बाँच्ने हो जस्तो मानेका छन् यिनीहरूले, अमर हुँ थाहै हुँ यहीँका भनेर मानेका छन्। र यी मूर्खहरूका लागि पानी नपरेर दुःख भएको हुनाले बल्ल त हजुरतिर आउने हामीलाई मौका दिएको हुनाले यो पनि हजुरको कृपा हो, हजुरका कृपाले हामी हजुरतिर आउन पायौँ, त्यो हाम्रो सौभाग्य भयो। र यी मूर्खहरूका लागि पानी पार दिएर यिनलाई अन्न फल फुल इत्यादिहरू, गाईलाई घाँसको दुध दही घी खाइ मोटाएर यिनीहरू बस्नु बस्नु केही शरीर महाकाल लैजान भारी बनाएर बस्नु केही छैन यिनीहरूका लागि। अब यिनीहरू त्यही माग्नु, त्यही माग्दैछन् र यिनको माग पुरा गरिदिनु हुने रहेछ पूजा कि यी मूर्खहरूको काहीँ बुद्धि बदलिन्छ कि भगवान्ले गर्नुहुने रहेछ सबै कुरा, आखिर धर्म गरेपछि सबै हुने रहेछ, धर्मले रक्षित गर्ने रहेछ भन्ने कुरा यी बुझ्ला, यिनका लागि मौका दिनु। र हामी त हजुरले जान्नु भएको छ, हाम्रो त धनं मदीयं तव पाद पङ्कजम, हाम्रो धन त हजुर हो, हामीले त हजुरलाई प्राप्त गरे पुग्छ, त्योभन्दा बाहेक हामीलाई अरू केही पनि चाहिने होइन। र यी हाम्रा मागहरू जो सांसारिक चेतना भएका व्यक्तिहरूको पनि चेतना सुधार गर्न र उनलाई होसमा ल्याउनका निमित्त यिनका माग पुरा गरिदिनुहोस्। र हामी मुक्ति प्राप्त गर्न चाहने हजुरलाई प्राप्त गरेर हाम्रो धन हजुरलाई प्राप्त गरेका दिन मात्रै खुसी भइन्छ। आनन्दम प्राप्त आनन्दी भवति, हजुरलाई प्राप्त नगरुन्जेलसम्म जे जति पाए पनि सुख हुँदै हुँदैन, त्यसलाई आत्यन्तिक शान्ति हुँदै हुँदैन। त्यस कारण हामीलाई त पूर्ण शान्ति चाहिएको, यो अर्ध शान्तिवालालाई थोरै शान्तिमा खुसी भइहाल्ने, मक्ख परिहाल्ने यी अज्ञानीहरूलाई त्यो चिज दिनुहोस्। अर्थात् जसरी कस्तो हुन्छ भने हामीलाई भोग लागेको छ, आत्माले खोजेको कस्तो हो त भन्दाखेरि कहिल्यै भोगै नलागोस् त्यस्तो चिज कहाँ पाइएला भनेर ऊ त्यो खोज्दैछ। हामी त्यहाँ आत्मालाई ठग्दैछौँ र के गर्छौँ भन्दा यति भात खुवाइदिन्छौँ अनि खुसी हुन्छ, त्यसरी भात खाएपछि भोग हराउँछ एकछिनका लागि, हो यही हो सुख भन्ने सम्झ्यो र त्यही भात खाँदै भोग हराउँदै, भात खाँदै भोग हराउँदै गर्ने मान्छे निद्राले दुःख दियो, निद्रा लाग्यो एकछिन सुतेपछि निद्रा हराउँछ, त्यस पछाडि फेरि निद्रा लाग्यो फेरि सुत्नु पऱ्यो भनेर त्यो सुत्दै हराउँदै सुत्दै उठ्दै गरेर त्यसैमा सुख मानिरहेका छौँ हामीहरू। तर वास्तविक आत्माले खोजिरहेको भन्दा कहिल्यै भोगै नलागोस्, कहिल्यै निद्रै नलागोस्, कहिले कुनै प्रकारको चिन्तै नहोस्, रोगै नहोस्, शरीरमा बुढै हुनु नपरोस्, जन्मिनै नपरोस्, मर्नै नपरोस्, सबै प्रकारको शान्ति होस्, आनन्द होस्, त्यो कहिले नफर्कियोस् दुःखमा। दुःखको पुनरावृत्ति फेरि बिहान खायो बेलुका भोग्ला, बेलुका खायो बिहानै भोग्ला, हिजो सुत्यो आज पनि फेरि निद्रा लाग्यो, फेरि आज सुत्यो भोलि पनि निद्रा लाग्यो। त यस्तो प्रकारको यो जो आपत्ति छ, यो आपत्तिबाट हामी चाहिँ जोगिएर सधैँका लागि आनन्दित हुन चाहन्छौँ। हामीहरू आनन्दम प्राप्य आनन्दी भवति, त्यो हाम्रो चाहना र यिनीहरूको चाहना, यी सबै कुराहरूलाई पूर्ति गर्ने हामीहरूको यो माग छ। प्रभु खुसी रूपमा हजुरले कस्तो प्रकारले त भन्दा कति राम्रो तरिकाले आउनुहोस् भन्नुहुन्छ भने सर्वम शौर्यम हजुरका हातमा भएको त्यो सुदर्शन चक्र, भगवान्ले भाला लिनुहुन्थ्यो नि, त्यो भाला पनि सुदर्शन चक्रको अवतार हो। हजुरका त्यो चक्रको पनि मङ्गल होस् होइन, त्यसको पनि मङ्गल, हजुरका ती सकटको पादको चरणको पनि मङ्गल होस्, हजुरका गुणको दया गर्ने, वात्सल्य गर्ने, सौशील्य आदि जो गुणहरू छन्, संसारिक हामी जस्ता पामर प्राणीहरूलाई उद्धार गर्ने जो कल्याण गुणगणहरू हजुरमा छन्, ती गुणहरूको पनि मङ्गल होस्। ती गुण नभइदिया भए पनि हजुरमा हाम्रो कल्याण कसले गर्छ र? दया नभएको मान्छे भएपछि चिज भएर के गर्ने, दया छैन भनेदेखि दिँदै दिँदै कसैको सेवा गर्दैन, उपकारै गर्दैन भने त्यसको चिजले के गर्ने र? चिज हुनु ठुलो कुरा होइन, उसमा हुने ठुलो सम्पत्ति भनेको दया हो। दया छ कि छैन, करुणा छ कि छैन, त्यो हुनु पर्यो। हजुरमा रहेका ती वात्सल्य आदि गुणहरूको पनि मङ्गल होस् र यस्ता प्रकारका विरोध गर्नेहरूको विरोधलाई सहन गर्न सक्ने शक्तिको मङ्गल होस् र हजुरका हातमा भएको भाला जो सुदर्शन चक्रको अवतार छ, जुन चक्रका सम्बन्धका बिना संसारबाट पार हुन सकिँदैन, त्यस्ता प्रकारको नन्द बाबाका हातमा भएको चक्र के अरे भाला पनि चक्रकै अवतार हो। भगवान कृष्णले हातमा लिने सानो भाला पनि चक्रकै अवतार हो। त्यसै प्रकारले नरसिंह भगवानको नङ्ग पनि चक्रका अवतार हुन्। त्यो नभए चक्रको सम्बन्धका बिना कसैलाई भगवान्ले त्यो उद्धार गर्नै सक्नुहुन्न जसरी, त्यस प्रकारले त्यो पनि त्यस्तो मङ्गलाशासन त्यहाँ पनि गरिएको छ। ती नङ्गहरू जो छन् नरसिंह भगवानका, त्यो पनि चक्रको अवतार लिएको। परशुराम भगवानका हातमा भएको बञ्चरो पनि चक्रको अवतार हो।
त्यस प्रकार यसरी भगवान जहाँ जहाँ अवतार लिनुहुन्छ र जति जतिखेर दुष्कृति विनाश गर्नका निमित्त भगवानले अवतार लिनुहुन्छ, प्रत्यक्ष रूपमा भगवान श्री कृष्णले पनि कतिपल्ट हातमा चक्र धारण गर्नुभयो, भगवान श्री रामले पनि यस प्रकारले चक्र धारण गर्नुभयो। सबै त्यो चक्र प्रत्यक्ष रूपमा नआएका बेलामा अरू रूपमा चक्र भगवानको साथमा निरन्तर हुन्छ र त्यस प्रकारले त्यो सुदर्शन चक्रको पनि त्यसरी मङ्गल होस्, जसको सम्बन्धले हामीलाई विष्णुर मार्गम प्रदर्शया भनेर भनिन्छ होइन। सुदर्शन महाज्वाला कोटि सूर्यसम प्रभा अज्ञान अन्धस्य मे देव विष्णुर मार्गम प्रदर्शय, अज्ञान रूपी अन्धकारमा डुबेर आफ्नो अस्तित्व कर्तव्यलाई बिर्सेको म अभागीलाई चाहिँ हजुरले भगवान विष्णुको मार्ग देखाइदिएर भगवानसँग पुर्याइदिनुहोस् भनेर जुन चक्रलाई प्रार्थना गरेर हामीले बाहुमूलमा धारण गर्दछौँ, हो ती चक्रराज भगवान निरन्तर भगवानको साथमा रहनुहुन्छ र तिनको पनि मङ्गल होस्, जसले सारा अज्ञानी दुखी जीवात्माहरूलाई उद्धार गर्ने काम गर्दछन्। ती सबैको मङ्गल गर्दै प्रभु परिकर मादातम वयम आगच्छाम, हामी त लिनका लागि आएका छौँ, दिने त हामीले जानेकै छैनौँ, छँदै छैन, के छ र के दिने, हामीले दिने भनेको आफूलाई दिने हो। सबैभन्दा चिज दिएर हजुर खुसी नै हुनुहुन्न, चिज त सबै हजुरकै हो, तर हामीले दिनुपर्ने चिज के हो त भन्दा आफूलाई दिनुपर्दछ। जसले आफूलाई भगवान्लाई दान गर्न सक्दैन, शरणागत चाहिँ हुन सक्दैन, तर अरू दिन मैले पैसा दिन्छु भने त्यसको पैसाले के गर्ने, त्यसको धनले के, त्यसको हो र त्यो धन त्यसको होइन, पैसा त्यसको होइन, फल त्यसको होइन, फुल त्यसको होइन, अन्न त्यसको होइन, वस्त्र त्यसको होइन, कुनै चिज पनि त्यसको हुँदैन, ती त सबै भगवान्का चिज हुन्। अनि उनी भगवान्का चिज उनलाई दिएर मैले खुबै दिएँ भनेर अझ अहङ्कार गरेर ठुलो बनेर बसेर के पाउने हो त्यसले? ती हामीसँग कुनै चिजै छैन, सब चिज हजुरका हुन् र हामी पनि हजुरका भएको हुनाले यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भन्ने भावना रहेर त्यसरी आफूलाई भगवानमा दान गरिदियो, आफ्नो रक्षकका रूपमा भगवानलाई वरण गर्न सक्यो, शरणागत गर्न सक्यो भने त्यसले सारा चिजहरू जित्यो। त्यो सकेन भने केही पनि दिएन, त्यसले दिएर केही पनि हुँदैन। त्यस कारणले हामी हजुरसँग माग्छौँ, अरू चिज त हामीलाई चाहिएको हाम्रै लागि बनाइदिएको चिज हुनाले हामी हजुरसँग माग्छौँ, हजुरले दिए हामी खाने हो, अनि हामीले हजुरलाई दिएर के हुन्छ, के दिन्छौँ र हामीले हजुरलाई? त्यस कारणले यसरी हामी परिकर लिनका निमित्त आएका छौँ र कृपा गरेर दया गरेर हजुरले यी हाम्रा निवेदनहरूलाई सुनिदिएर संसारमा कसरी स्थितिमती हुन्छ, व्यवस्थित हुन्छन्, सबै जीवात्माहरू उद्धार गर्ने उपाय हजुरले रचिबक्सियोस् भनेर यति मजासँगले श्री गोदामाजीले आज सबैको मङ्गलाशासन गर्नु पर्यो। मङ्गलाशासन गर्नु हाम्रो कर्तव्य हो र यही गरी हामीले घरमा पनि भगवान राखेर निरन्तर भगवानको बिहानै उठाउने, सुताउने, खुवाउने, पियाउने, कति प्रेम गरेका छन् भगवानका प्रति र भगवानले के गर्नुभयो हाम्रा प्रति भनेर ती भावनात्मक रूपमा डुबेर आफूले चाहिँ भगवानसँग मात्र यसरी प्रेम गरेर त्यही सेरोफेरोमा आफूलाई घुमाउन सक्यो भने निश्चित रूपमा यो संसारको भयङ्कर जो श्राप र हामीले यो मायालाई माया गर्नु जो थियो, यो संसारको प्रकृतिलाई माया गरेर भौतिक पदार्थहरूमा माया गरेर फसेका जो हामीहरू छौँ त्यहाँबाट उम्किने एउटा दिव्य उपाय यही मात्रै हुन सक्छ। नान्य पन्था विद्यते अयनाय, अरू जीवात्माको कल्याण हुनका लागि अर्को कुनै उपाय नै छैन वेदले भन्छ। त्यसो भएको हुनाले यी भावनात्मक रूपमा हामीले भगवानसँग जोडिनै पर्दछ भन्ने कुराको सन्देश श्री गोदामाजीले हामीलाई आज पनि यसरी प्रदान गर्नुभएको छ र सबैले यसै प्रकारका भावनाहरू बनाउँदै भगवानको सेवामा प्रेमपूर्वक गर्नुपर्छ, श्रद्धापूर्वक गर्नुपर्छ, बोझ मान्नु हुँदैन। भगवानको धन हामीले गर्न पाएका छौँ, हाम्रा हातबाट भगवानले गराउनु भयो, हामी सौभाग्यशाली रहेछौँ भन्ने त्यस्तो प्रकारको उमङ्ग र खुसीका साथमा भगवानको भक्ति गर्नुपर्छ। पीडा मान्नु हुँदैन, दुःख मान्नु हुँदैन। कहाँको झन्झट आइलाग्यो, बिहान सधैँ न यो त अप्ठ्यारो छ, कहाँ तिलक लगाऊ, कहाँको पूजा गर, जप गर, अझ भगवान पूजा गर, भोग लगाऊ, अरे यो गर त्यो गर, यो झन्झट भयो। होइन, यो गर्न पायौँ, हाम्रो सौभाग्य रहेछ, कहाँ पाइन्छ र यस्तो गर्न भनेर त्यस्तो खुसीका साथमा गरौँ भगवानको सेवा। अनि मात्रै भगवान मेरो लागि सम्झेका छन् बिचराहरू, यिनीहरूलाई को सम्झिदिन्छ त मभन्दा बाहेक, त्यसमा मैले सम्झिनुपर्छ यिनीहरूलाई भनेर भगवानको पनि हृदय हाम्रा प्रति आर्द्र हुन्छ र भगवानको कृपा दृष्टि हामीलाई प्राप्त हुन्छ। अन्यथा यी भावनाका रूपमा हामी भगवानसँग जुड्न सकेनौँ भने हामीले गरेका अरू बाहिरी क्रियाकलापद्वारा भगवान खुसी हुनुहुन्न। त्यसैले व्रत, तीर्थ, जप, तप इत्यादिहरू पनि यो त्यस्तो मन बनाउनका लागि, त्यस्तो भावना बनाउनका लागि, त्यो सत्यता बुझ्नका लागि नै यी उपायका रूपमा ऋषिहरूले हामीलाई धेरै प्रकारका यी बाटाहरू बताएको हो। अब हामी त्यो बाटोमा अल्मलिहाल्छौँ र बाटै गरेर हेरे त्यहाँ जहाँ पुग्नुपर्ने हो त्यतातिर ध्यानै पुर्याउँदैनौँ भने फेरि ती गरेका क्रियाकलापहरू पनि सब व्यर्थै जान्छन्। यी कुरालाई हामीले अत्यन्तै सूक्ष्मतासँग मनमा राख्नुपर्दछ। श्री गोदा रंगमन्नार भगवानको सर्वदेश दशा काले सुव्याहत पराक्रम।